उपस्थित सबैजनालाई एकमुष्ट मैले हार्दिक स्वागत गरेँ। ल साथी हो, जाउँ अब ढिला नगरी जाउँ। आज अलिकता सेड्युल चेन्ज भयो है, हैन? ल भन्नुहोस्, 31 को एन्सर कति आयो? ल भन्नुहोस् त। HEAD हेडको कोड 3607, ह्यान्डको कोड 3047, नीको कोड 41466, चिनको कोड दिएको छ 8324, नेकको कोड दिएको छ, नोजको कोड कति होला? ल भन्नुहोस् त साथी हो, कति आयो हेर्नुहोस् त। HEAD head, HEAD head, हेडको code दिएको छ हामीलाई कति त? 3607। HAND hand, ह्यान्डको कोड दिएको छ 3047। त्यसपछि KNEE नीको कोड दिएको छ हामीलाई 1466। CHIN चिन, चिनको पनि कोड दिएको छ हामीलाई कति त? 8324। त्यसपछि अझै दिएको छ बबारे NECK नेक, यत्रोको त कोडै दिएको छ 4681। तर हामीलाई जे निकाल्न भनेको छ त्यसको त त्यो लेटर नै छैन, सबै छ त हेर्नुहोस् त, होइन? अब हेर्नुहोस्, एन्सर नै देखिएको छैन हाम्रो त। अब सबभन्दा फर्स्टमा एन हेर्नुहोस्, एनको कोड कति छ हाम्रो? एनको कोड 4 छ, त 4 भयो। ओ छ कतै? छँदै छैन। सी छ कतै? सी त छ, सी भनेको 8 भयो, ए के अरे सी त मतलबै भएन। एन ओ एस छ कतै? एस छैन। ई छ, ई छ, 6। अब 4बाट स्टार्ट हुने 6 अब हाम्रो सबैमा छ, होइन? 4बाट स्टार्ट हुने 6 हाम्रो सबैमा छ। अब अप्सन चेक गरौँ। अप्सन नम्बर ए, अब ओ को कोड 5 र एस को कोड 2 राखौँ। ओ को कोड 5 हुन सक्छ कि सक्दैन हेरौँ त। ओ यहाँ कतै 5 कोड छ, यहाँ कतै कतै पनि 5 छ, कतै पनि 5 छैन, मतलब ओ को कोड 5 हुन सक्छ है। अब त्यसपछि 2, यहाँ 2 हुन सक्छ कि सक्दैन हेरौँ। 2 यहाँ कतै छ, 6, 2 को कोड I छ, त 2 को कोड एस हुन सक्दैन, मतलब अप्सन नम्बर ए चाहिँ हुँदैन। अर्थात् एस को कोड चाहिँ हाम्रो के त? एस को कोड 2 हुँदैन, एस को कोड खोजौँ हामी। त्यसपछि हेर्नुहोस् 4596। अब यसको एस को कोड यदि 9 राखिदियो भने 9 हुन सक्छ कि सक्दैन हेर्नुहोस् त। 9 कतै छ? 9 कतै छैन, मतलब 9 हुन सक्छ, अर्थात् यसको एन्सर बी हुन्छ है। ठिक छ, 4596 हुन्छ है। राइट छ, 100% राइट छ। यसको एन्सर 4596 हुन्छ। यसरी चाहिँ चेक गर्नुपर्ने हुन्छ है त। अब त्यसपछि प्रश्न नम्बर नेक्स्ट 32तिर जान्छौँ हामी। प्रश्न नम्बर 32मा तपाईँहरूको यहाँ 100 जना हुनुपर्छ, 100 जना होला त्यहाँ चाहिँ है। यसको एन्सर कति आयो भन्नुहोस् त। भनेको छ कुनै लहरमा एक्स अगाडिबाट 20औं स्थानमा र वाइ पछाडिबाट 41औं स्थानमा छ, जबकि एक्स र वाइको ठिक बिचमा जेड तथा एक्स र जेडको ठिक बिचमा वाइ छ। यदि वाइ भन्दा अगाडि लहरमा एक्स छ र त्यस लाइनमा चाहिँ 100 जना व्यक्तिहरू छन् भने जेड र वाइको बिचमा कतिजना छन्? कतिजना आयो? कतिजना आयो भन्नुहोस् त। हेर्नुहोस्, यो एउटा लाइन हो। यो लाइनमा चाहिँ तपाईँको एक्स भन्ने व्यक्ति अगाडिबाट चाहिँ 20औं स्थानमा र वाइ भन्ने व्यक्ति चाहिँ पछाडिबाट 41औं स्थानमा छ र यिनीहरूको ठ्याक्कै बिचमा चाहिँ तत्काललाई जेड बसेको छ र एक्स र जेडको बिचमा हाम्रो को बसेको छ त? डब्लु बसेको छ तथा एक्स र जेडको ठिक बिचमा के छ? डब्लु छ, डब्लु होला, यहाँ डब्लु बसेको छ। अब त्यसपछि भनेको छ जबकि जम्मा विद्यार्थी यहाँ जम्मा मानिस कतिजना छन्? 100 जना छन् है। अब ध्यान दिएर सुन्नु होला, हामीलाई भनेको छ यहाँ जेड र वाइको बिचमा भन्दा पनि जेड र डब्लुको बिचमा होला, जेड र डब्लुको बिचमा कतिजना होला त? पहिला हामी एक्स र वाइको बिचमा जेड सहित निकालो कतिजना छ। सो 20 प्लस 41 जोड्दा कति आयो? 61, र 100बाट 61 घटाउँदा 10बाट 1 गयो 9, 9बाट 6 गयो 3, 39 जना भयो। 39 जनाको बिचमा जेड कसरी होला त? 19 दुना 38, यहाँ 19 जना बस्नु पर्यो, यहाँ चाहिँ 19 जना बस्नु पर्यो। त 19 जनाको बिचमा डब्लु कसरी होला? 18, 9 9 18, 1 19। त भनेपछि डब्लु र जेडको बिचमा कतिजना? 9 जना। एन्सर हाम्रो बी आउनुपर्छ है। ठिक छ, ल सार्नुहोस्, त्यही भएर फिडब्याक हुन्छ। ल भयो, अब नेक्स्ट क्वेसन हेरौँ। यसको एन्सर चाहिँ 9 जना आउँछ है, यो सोधेको हामीलाई। नेक्स्ट हेरौँ, नेक्स्टमा 33 को एन्सर कति आयो? तलका प्रश्नवाचक चिन्ह भएको ठाउँमा विकल्पहरूबाट उपयुक्त शब्द छनौट गर्नुहोस्। ल, पिआरटिएस पार्ट्स, स्ट्राप, उल्फको के हुन्छ बोल्नुहोस् छिटो छिटो। क्लियर देखिया छैन? क्लियर देखाएको छैन भने अलिकता भोल्टेज कम गर्नु पर्यो क्या हो। अब देखाएको छ क्लियर? अब क्लियर देखाएको छ? ल हेर्नुहोस् न, एन्सर यसको के होला एकचोटि भन्नुहोस् न। पिएआरटिएस पार्ट्स, पार्ट्सको उल्टो लेख्नुहोस् रिभर्स, एसटिआरएपी स्ट्राप, एसटिआरएपी स्ट्राप, उल्टो लेखेको छ रिभर्स। त्यसो भए उल्फ, डब्लुओएलएफ उल्फ, उल्फको उल्टो लेख्नुहोस् त के हुन्छ? FLOW follow, follow. Option number C is right answer. के हुन्छ एन्सर? C, follow. बुझ्नुभयो? उल्टो लेखेको छ। कुरा बुझ्नुभयो कि नै? उल्टो लेखेको छ, पार्ट्सको उल्टो स्ट्राप, उल्टो लेखेको छ। नेक्स्ट हेरौँ। त्यसपछि अब यो तपाईँहरू नै मलाई भन्नुहोस्, find odd one out which is given below. Goat भनेको थाहै छ, बाख्रा, गोट भनेको बाख्रा, डग भनेको कुकुर, सिप भनेको भेडा है, क भनेको गाई। ल भन्नुहोस् यसमा कुन मिल्दैन? हो, कुन मिल्दैन भन्नुहोस्, लजिक सहित भनेको भए राम्रो हो। यसको सही एन्सर के हुन्छ त? कुकुर। किनभने बाख्राको पनि सिङ हुन्छ, भैडाको पनि सिङ हुन्छ, गाईको पनि सिङ हुन्छ, तर कुकुरको के त सिङ हुँदैन। के तपाईँको गाउँतिर कुकुरको पनि सिङ हुन्छ? पक्कै पनि हुँदैन। त्यही भएर यसको सही एन्सर के हुन्छ? बी हुन्छ। नेक्स्ट, ल यसको भन्नुहोस्, यदि गभर्मेन्टको कोड this much भए म्यानेजमेन्टको कोड कति होला? हेर्नुहोस् त, GOVERNMENT, गभर्मेन्टको कोड दिएको छ हामीलाई REVOGTNEMN। हामीलाई कोड सोधेको छ म्यानेजमेन्टको, MANAGEMENT, म्यानेजमेन्टको कोड सोधेको छ। के गरेको छ हेर्नुहोस् त, पहिला यसलाई आधी गरेको छ हो, हेर्नु त, पहिला यसलाई आधी गरेको छ। हेर्नुहोस् न, आर 1 2 3 4 5 6 7 8 9 10 छ, त 1 2 3 4 5 आधा गर्नुहोस्, आधा गरेर रिभर्स गरेको छ कि क्या हो हेर्नु त, त्यही गरेको छ। आर यहाँ, ई यहाँ, भी यहाँ, ओ यहाँ, जी यहाँ, हैन? त्यस्तै टी यहाँ, एन ई एम एन, बुझ्नुभयो? आधी गरेर 10वटा छ भने 5 5 गरेर उल्टो लेखेको छ। त म्यानेजमेन्टमा पनि 10वटा छ होला, 1 2 3 4 5 6 7 8 9 10, सरी 10वटा छ। आधा गरौँ, उल्टो लेखौँ, यसलाई रिभर्स लेखौँ, के हुन्छ? GANAM जनम, हैन, सनम तेरी कसमको जनम, एन के अरे TNEME। ल अब कहाँ छ जनम, कहाँ छ? GANAM जनम, TNEME। ल option number B is right answer, हैन? नेक्स्ट, ल यसको एन्सर भन्नुहोस् कति आयो? प्रश्नवाचक प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। भन्नुहोस् यसमा के होला, के गरेको छ? यो सबैलाई मल्टिप्लाई गर्नुहोस् त, 5 तिया 15, 15 चौका 60, 60 दुना 120, सबलाई मल्टिप्लाई गर्दा 120, 120मा पोकेटबाट 10ले भाग गर्दा 12, यही हो त। यहाँ चेक गरौँ त, 5 छके 30 दुना 60, 60 तिया 180, 180मा 10ले भाग गर्दा कति आयो? 18 हो रहेछ, सही हो। अब यहाँ पनि मिलिहाल्छ, 5 दुना 10 दुना 20, 20 नम्बर 180, त्यही त हो एन्सरै, 18 नै यहाँ पनि एन्सर 18 भयो। Answer B is right answer. Multiply सबैलाई गर्ने, 10ले पोकेटबाट के गर्ने, भाग गर्ने, ठिक छ। नेक्स्ट, हेट पानी खानु पर्यो यार। अर्को जाउँ, अर्कोतिर जाउँ, अर्कोतिर जाउँ। ल अर्कोको एन्सर कति आयो? या ल नेक्स्ट जाउँ प्रश्न नम्बर 37तिर। ल भन्नुहोस् के होला? बुबा आमा छोरीको औसत उमेर 30 वर्ष छ रे। पुरै ब्लर आयो त सर। सर आयो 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 आयो। ल ल साथी, बुबा आमा र छोरीको औसत उमेर 30 वर्ष छ। यदि बुबा र आमाको औसत उमेर 35 वर्ष, आमा र छोरीको औसत उमेर 25 वर्ष भए, ल भन्नुहोस् आमाको उमेर कति वर्ष होला? Thank you. भन्नुहोस् आमाको उमेर कति वर्ष होला? सिकाउनुहोस् त साथी, आमाको उमेर कति वर्ष होला? सिधै मदरको उमेर निकाल्नु पर्नेको छ है, ममको उमेर निकाल्नु पर्यो। त पहिले बुबा र आमाको औसत उमेर कति छ? 35 वर्ष। जम्मा उमेर कति भयो? 35 दुना 70 प्लस यता के अरे आमा र छोरीको उमेर औसत उमेर 25, त जम्मा उमेर कति भयो? 50। अनि तिनैजनाको जम्मा उमेर कति छ? 30 वर्ष। के अरे औसत उमेर 30 वर्ष, जम्मा उमेर कति भयो? 90 वर्ष। 7 5 12, 120बाट 90 घटाउँदा 30 वर्ष भयो। सिधै घटाइदिने होइन, सिधै 30 वर्ष। हामी क्लासमै पनि गएको थियौँ एभरेजमा होइन? बुझ्नु भएको छ नि कुरा? कुरा त बुझ्नु भएको छ नि? कुरा यदि बुझ्नु भएको छैन भने यो कुरा बुझ्नु भएको छैन भने अब यता बुझ्नुहोस्, हेर्नुहोस्, यता हेर्नुहोस्। को को रे? बुबा भनेको फादर, मदर र डौटर, तिनजनाको औसत उमेर कति छ? 30 वर्ष। त तिनजनाको जम्मा उमेर कति भयो? Father plus mother plus daughter 30 तिया कति भयो? 90 वर्ष। समीकरण 1 मारिदिनुहोस्। अनि बुबा र आमाको औसत उमेर 35 वर्ष, बुबा भनेको फादर, आमा भनेको मम, दुईजनाको औसत उमेर छ 35 वर्ष। त भनेपछि फादर प्लस मदरको कति उमेर भयो? 35 दुना 70 वर्ष। अब समीकरण 1मा राखिदिनुहोस् त, अब समीकरण 1मा राखिदिनुहोस् त। यो father plus mother plus daughter बराबर 90 वर्ष छ। त फादर र मदरको ठाउँमा कति राख्न पाउँछ? 70। 70 प्लस डटर बराबर 90 भयो। त डटर भयो कति त? 20 वर्ष कि छोरी भयो 20 वर्ष कि। अब फेरि अर्को दिएको छ, आमा र के त छोरी, आमा भनेको मदर, छोरी भनेको डटरको औसत उमेर दिएको छ कति? 25 वर्ष। त मदर प्लस डटर बराबर भयो 50 वर्ष, जबकि डटर 20 वर्ष कि, त 20 वर्ष कि होइन? त भनेपछि आमा कति वर्ष कि भयो त? 50बाट 20 घटाउँदा 30। छोरी र आमा सँगै लोकसेवा पढ्दा नि हुन्छ, किनभने छोरी 20 वर्ष कि लोकसेवा पढ्ने योग्य, आमा पनि 30 वर्षको भर्खरै लोकसेवा पढ्न पाइयो मजाले। धेरै छिटो बिहे गरेको रहेछ, 10 क्लास पढ्दै भगाएर बिहे गरेको रहेछ जस्तो लाग्यो। 10 वर्षको मात्रै फरक त छ। बाउ चाहिँ कति वर्षको भयो त? बाउ चाहिँ 50 वर्षको भयो, के अरे 40 वर्षको भयो। बाउ 40, ए 20 30 40, 10 वर्ष 10 वर्षको डिफ्रेन्स होइन? ल यही हो तरिकाबाट गर्नुभयो भने यो भयो, यति लामो सर्टकट गर्नुभयो भने यसरी हुन्छ, सक्यो। बाउ चाहिँ पढ्न पाउँदैन, बाउ सकियो। ए शिक्षक सेवा आयोग लड्न पाउँछ होला, हो, शिक्षक सेवा आयोगमा एकचोटि प्रास लड्न पाउँछ होला, त्यही धेरै छिटो बिहे गरेछ। ल यसको एन्सर भन्नुहोस्, कम्प्लिट the matrix, कति एन्सर आयो? एन्सर कति आयो? बिचमा क्वेसन मार्क छ, ट्रिकले के भन्छ? लेफ्ट राइटको नम्बर प्रयोग गरेर जसरी पनि बिचको सङ्ख्या ब्यालेन्स गर्ने। सो 48मा 6ले भाग गर्नुहोस्, कति आयो? 8। 5ले मल्टिप्लाई गर्नुहोस्, कति आयो? 40। सो 52मा 4ले भाग गर्ने, कति आयो? 13। 13 पञ्चे कति आयो? 65। 5ले मल्टिप्लाई गर्ने त हो। सो 32मा 8ले भाग गर्ने, कति आयो? 4। 4 पञ्चे कति आयो? 20। भनेपछि एन्सर कति आयो? 65। Option number B is right answer. Logic के? डिभाइड बाई डिभाइड गर्ने यो नम्बरले र पोकेटबाट सबैमा 5ले के गर्ने? मल्टिप्लाई गर्ने। 65 is right answer. Next 39। ल भनेको छ कुनै 30 दिन भएको महिनाको अन्तिम दिन शुक्रबार परेको रहेछ अरे है। उक्त महिनाको पहिलो शनिबार कति गते पर्नेछ भन्नुहोस् त? पहिलो शनिबार कति गते पर्नेछ? First, third, second, fourth. ल म तपाईँलाई बुझ्न सजिलो होस् भनेर म यो गरिदिँदैछु है, नभए एकैचोटि गर्न नि पाउँछ। ल अब हेर्नुहोस्, महिना भनेको 30 दिनको महिना दिए पनि नदिए पनि महिना 30 दिनको नर्मली लिनुपर्छ। मैले तपाईँलाई डेट एन्ड क्यालेन्डर पढाउँदाखेरि नै सिकाएको थिएँ। त भनेपछि यो 1 2 3 4 5 6 7 तपाईँलाई बुझ्न सजिलो होस् भनेर गर्दैछु, यो नगर्दा नि हुन्छ। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। बुझ्न सजिलो होस् भनेर म गर्दैछु। भनेको छ भएको महिनाको अन्तिम दिन शुक्रबार परेको छ। महिनाको अन्तिम दिन कुन हो? 30 गते शुक्रबार पर्यो। त मलाई भन्नुहोस् 30 गते शुक्रबार पर्यो भने 30 गते शुक्रबार पर्नुको मिनिङ भयो के त? 23 गते पनि शुक्रबार, 16 गते पनि शुक्रबार, 9 गते पनि शुक्रबार, 2 गते पनि शुक्रबार हो। त यो भयो 2 गते शुक्रबार पर्यो भने 2 गते त्यसै शुक्रबार पर्यो नि त, हैन? 2 गते शुक्रबार पर्यो भने शनिबार कति गते? शनिबार पर्यो हाम्रो 3 गते। 3 गते शनिबार, 10 गते शनिबार, 17 गते शनिबार, 24 गते शनिबार। अब भनेको छ हामीलाई कि महिनाको पहिलो शनिबार कति गते पर्छ? सिम्पल हो, 3 गते पर्छ। एन्सर आयो थर्ड। यति हो, सक्यो, हैन? यसरी पत्ता लगाउने हो, ठिक छ। ल, सो एन्सर थर्ड आयो। हामी क्लासमा पनि गरेको थियौँ जस्तो लाग्छ, मैले पढाएको हुनुपर्छ, यो पास्ट क्वेसन हो नि त। ल 40 नम्बर गर्नुहोस्। यसको एन्सर कति आयो? ए is to be बराबर 4:5, B is to C 6:7, C is to D 8:9, A is to B is to C is to D को मान कति होला? कति आयो? ए हो, चेक गरौँ, क्लासमै सिकाएको होइन। A is to B is to C is to D, A को तल कति राख्ने? 4, बी को तल कति राख्ने? 5, यहाँ खाली छोड्ने, बी को तल कति राख्ने? 6, सी को तल कति राख्ने? 7, यहाँ खाली छोड्ने, सी को तल कति राख्ने? 8, डी को तल कति राख्ने? 9, यहाँ खाली छोड्ने, सक्यो। अब खाली ठाउँ भर्ने त्यही हो, यहाँ कति भर्ने? 5, यहाँ पनि 5, यहाँ 7, यहाँ 6, यहाँ 8, यहाँ 8। अब मल्टिप्लाई गरिदिने। सो कति आयो? 6 चौका 24, ए 8 चौका 8 छक्के 48, 48 चौका कति आयो? 192, होइन? त्यस्तै 6 पञ्चे 30, 8 तिरी 24, 240। त्यसपछि कति रे? 8 पञ्चे 40, 7 चौका 28, 280। त्यसपछि 9 पञ्चे 45, 45 सत्ते, 7 पञ्चे 35को 5, खुट्टा लागि 3, 7 चौका 28, 3 8 3 11, 315। काटकुट 2ले नो, 5ले नो, कुनैले जाँदैन, यही नै एन्सर हो। कहाँ छ? 192, 240, 280, 315। ल अप्सन नम्बर ए। किन त्यत्रो गाह्रो हुन्छ? मल्टिप्लाई गर्ने भइहाल्यो त नि मोनाजी, मल्टिप्लाई गर्न आइहाल्छ नि, आउँदैन? मल्टिप्लाई गर्ने त सक्यो, यति त हो। ल नेक्स्ट, ल भन्नुहोस् कति एन्सर? 30वटा वस्तुलाई 150मा बेच्दा 20% घाटा हुन्छ भने सोही वस्तुलाई कति रुपियाँमा बेच्दा 20% नाफा हुन्छ? सोही वस्तु भनेको वस्तुको कुरै छोडिदिने हो। अब 25% घाटा हुन्छ 150मा बेच्दा त 25% घाटा भने कति कुरा सम्झिने? लेख्नु त। 25% घाटा भन्यो भने कति कुरा सम्झिने हो? सिधै 75%। त 75% भनेको कति हो? 150 रुपियाँ। त्यसो भए 1% भनेको कति हो? 150को मुनि 75 इन्टु कति पर्सेन्ट नाफा भनेको छ? 20। त 20% नाफा भने कति कुरा सम्झिने? 20% नाफा भनेको 20% नाफा भनेको 120 गर्ने सक्यो। अब काट्नुहोस्, 15 लिएर 15 पचे 75, 5 लिएर 5 24 पञ्चे 120, कति आयो? 240 रुपियाँ। Option number D is right answer. सक्यो, होइन? सजिलो छ, सार्नुहोस्। काटकुट आफै गरेको राम्रो, कति छिटो। अनि टिचरले चाहिँ विद्यार्थीलाई भन्ने 45 सेकेन्डमा गर्न लाउने, टिचर चाहिँ आफू 5 घन्टा के अरे 5 मिनटमा गर्ने, यो कस्तो रुल हो? टिचरलाई झन् 10 सेकेन्डमा गर्नुपर्छ, होइन त? म त 10देखि 15 सेकेन्डमा गरिदिन्छु प्रश्न, अनि पो हुन्छ त। फास्ट गर्नु परेन। ल ल लेख्नुहोस् नेक्स्ट। ल यता हेर्नुहोस्, यसको एन्सर कति आयो?
If 324 अनि सर्कल कट्टा 289 35 441 484 43 625 400 बराबर कति आयो एन्सर? छिटो छिटो लेख्नुहोस्। बुझिएन भने सोध्ने हो गायत्रीजी, सोध्नुहोस् न, म छँदैछु त बुझाउनलाई। सोध्नुहोस् न, सोध्नुहोस्, कुन बुझ्नु भएन? ल भन्नुहोस् त कति आयो एन्सर? यसरी हो खासमा हेर्नुहोस्, 324 289 लेख्दा नै तपाईँलाई महसुस हुनु पर्यो यो स्क्वायर नम्बर हो। 324 18को स्क्वायर हो र 289 17को स्क्वायर हो। अब यहाँको 18 र 17लाई जोड्नुहोस् कति आयो? 35। 18 प्लस 17 जोड्दा कति आउँछ? 35। कुरा बुझ्नुभयो? लजिक बुझ्नुभयो? 324 18को स्क्वायर, 289 17को स्क्वायर, त यताको 18 यताको 17लाई जोड्दा 35 हुने भयो। यो कुरा कन्फर्म गर्नको लागि हामीलाई अरू पनि दिएको छ। अब अर्को छ 441। 441 भनेको हाम्रो कतिको स्क्वायर हो थाहा छ कसैलाई? 441 भनेको कतिको स्क्वायर हो? 21को स्क्वायर हो। 21को स्क्वायर 441 हो, त 21 लिने। 484 भनेको 22को स्क्वायर हो, 22को स्क्वायर हो भन्नु मतलब 22 लिने। सो जोड्नुहोस् यो दुइटैलाई, 41 22 कति आयो? 43, ठ्याक्कै मिल्यो। त भनेपछि अब कति छ यहाँ? 625। अब कति आयो? 625 भनेको 25को स्क्वायर हो, त यताको 25 लिने। अब 400 भनेको 20को स्क्वायर हो, भनेपछि 20 लिने। र 25 र 20लाई जोड्दा कति आयो? 45। सक्यो, यति हो है। ठिक छ। सबैको स्क्वायर नम्बरको के गरेको छ? 20 लिएको सम गरेको छ। अनि यति के अरे त्यत्रो गरे कहाँ हुनुहुन्थ्यो गायत्रीजी? अहिले भन्दै हुनुहुन्छ, पहिले भन्नु पर्थ्यो नि त। ल नेक्स्ट, अब हेर्नुहोस् 43 नम्बर भनेको छ select a figure from the amongst figure which will continue the same series as established by 5 problem figure. यसको एन्सर के होला? 222। ए यसको एन्सर 2 आयो। ए त्यसरी भन्नु न, त्यही त 222 लेख्दै हुनुहुन्छ। ल यसलाई यसरी गर्नुपर्छ। हेर्नुहोस्, पहिला के गर्नुहोस्, पहिला तपाईँ के गर्नुहोस्, तपाईँ पहिला एरो हेर्नुहोस्। ल यो एरो हेर्नुहोस्, यो जुन एरो छ हाम्रो जुन एन्सर आउला, यो त एन्सर त हाम्रो यस्तै आउनु पर्यो नि, 2 4 6 यस्तै आउनु पर्यो नि। त हेर्नुहोस् पहिला हामी एरो हेरौँ, एरो पहिला एरो हेरौँ। त एरो यो जहाँ छ नि, जहाँ छ एरो त्यसलाई 1 नम्बर मानिदिनुहोस्। म यहाँ बनाउँदैछु यही फिगर, यही बनाउँदैछु म, सेम टु सेम फिगर सिरिजको। हेर्नुहोस् यहाँ एरो छ, यो एरो छ, यसलाई 1 नम्बर मानिदिनुहोस्, यसलाई 2 नम्बर मानिदिनुहोस्, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, यसलाई 5 नम्बर, यसलाई 6 नम्बर, यसलाई 7 नम्बर, यसलाई 8 नम्बर। ठिक छ। अब त्यसपछि अब यो मानिसकेपछि अब हेर्नुहोस् एरो चाहिँ पोजिसन, एरोको पोजिसन कहाँ कहाँ कति कति नम्बरमा छ त्यो पहिला पत्ता लगाऊ है। ठिक छ। एरोको पोजिसन हामी के गरौँ पहिला पत्ता लगाऊ। त सुरुको फिगरमा चाहिँ एरो 1 नम्बरमा छ, बी फिगरमा एरो यो कति नम्बरमा छ भन्नुहोस् त, यो कति नम्बरमा छ हेर्नु त, बी नम्बरमा कति नम्बरमा छ एरो, यो हेर्नु न एरो यो कति नम्बर छ, यहाँसँग कम्पेयर गर्ने के, यो कति नम्बरमा छ 3 नम्बरमा। ल अब सीमा फेरि एरो कति नम्बरमा छ हेर्नुहोस् त, यो कति नम्बर हो, कति नम्बरमा छ यो हेर्नु न, यो कति नम्बरमा हो, यो 5 नम्बर, 5 नम्बर लाग्यो। त्यसपछि डीमा हेर्नुहोस् त यो एरो कति नम्बरमा छ, यो एरो कति नम्बरमा छ हजुर, कति कति नम्बरमा छ एरो, यो एरो कति नम्बरमा, यो एरो हेर्नुहोस् न यहाँ कति नम्बरमा हो, यो 7 नम्बरमा, 7 भयो। त्यसपछि ईमा हेर्नुहोस् त फेरि यो एरो कति नम्बरमा छ, हो 1 नम्बरमा छ। ल ठिकै छ। सिरिज जहिले पनि डिसिप्लिनमा हुन्छ, प्याटर्नमा हुन्छ। अब हेर्नुहोस् 1 र 3 को फरक कति आयो 2, 3 र 5 को फरक 2, 5 र 7 को फरक 2 आयो। हो तपाईँलाई एउटा कुरा थाहा छ, घडीमा 12 सम्म मात्रै बज्छ, 13 बज्नु भने कति बज्नु हो, 13 त बज्दैन नि, 12 सम्म मात्रै हो नि त। 13 बज्नु भने कति हो 1, 14 भनेको 2 हो। त्यस्तै यहाँ त म्याक्सिमम हाम्रो 8 सम्म मात्रै छ होइन त। 9 बज्नु, यहाँ 9 भन्नु र 1 भन्नु एउटै हो, 10 भन्नु र 2 भन्नु एउटै हो, 11 भन्नु र 3 भन्नु एउटै हो। त्यस्तै 1 को साटो त हामी 9 पनि लेख्न सक्छौँ, 1 भन्नु र 9 भन्नु कुरा एउटै हुने रहेछ। त 7 र 9 को फरक कति आयो फेरि 2, अब 9 2 कति आयो त हाम्रो 11। त भनेपछि त्यो एरो कहाँ आउनु पर्यो, 11 स्थानमा आउनु पर्यो। त 11 स्थान कहाँ होला, 8 9 10 11, हाम्रो एरो चाहिँ यहाँ आउनु पर्यो क्या, हाम्रो एरो यहाँ हुनु पर्यो। ल यस्तो एरो भन्नुहोस् त अप्सनमा कहाँ छ? तपाईँ मलाई यस्तो अप्सन भन्नुहोस् एबिसिडी मध्ये जसको एरो चाहिँ यो स्थानमा छ। ल यो स्थानमा छ, ल भन्नुहोस् कहाँ छ एरो? एउटा मात्रै छ हाम्रो भाग्यशाली अप्सन नम्बर 2 कि एरो हाम्रो कति नम्बरमा? 3 नम्बरमा छ। त्यही भएर यसको सही एन्सर हुन्छ अप्सन नम्बर के त? बी। एरोले नै हाम्रो काम चलिसक्यो। ठिक छ। अब घरमा एक दुईचोटि प्र्याक्टिस गर्ने आइहाल्छ है, के के गरेको थिएँ। अनि अर्को एरोसँग हामीलाई मतलब यो एरो होइन, यो कालो डट हो, त्योसँग मतलबै छैन। किन एरो नै हाम्रो एउटा मात्रै छ, यहाँ एरो यहाँ मात्रै छ, यसैले एन्सर दियो भने अरू किन खोजेर बस्ने होइन? अरू नै खोज्नु पर्यो भने सेम प्याटर्न यसलाई पनि सेम गर्ने है। ल अब त्यसपछि नेक्स्टतिर जाउँ। दुई जस्तै अरू भएको भए यसलाई पनि चलाउनु पर्थ्यो, सेम सेम चलाउने, जसरी यसलाई चलाए त्यसरी नै चलाउने, क्लकवाइज यसरी लेख्ने, फेरि यसलाई 1 नम्बर लेख्ने, फेरि यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, यसलाई 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number. First फिगरमा 1मा छ, सेकेन्डमा यो 2मा छ, थर्डमा यो 4मा छ, यस्तै जाने, सकियो है। ल अब त्यसपछि जाउँ नेक्स्ट। ल 44 नम्बरको भन्नुहोस्, find out the alternative figure which contain figure X as its part. जुन तपाईँ एक्समा जुन देखिराख्नु भएको छ नि यो फिगर, यो फिगर कहाँ छ लुकेको भन्नुहोस्। पहिला सजिलो हुन्छ, कहाँ चाहिँ छैन है, कुन मिल्छ भन्नुभन्दा पनि कुन मिल्दैन त्यो पहिला पत्ता लगाउनु, गल्ती पत्ता लगाउनु सहज हुन्छ। हेर्नुहोस् पहिला हेर्नुहोस्, हाम्रो यो जेड चाहिँ यहाँ छ त कतै? जेड छैन। यहाँ जेड छ त? जेड छैन। यहाँ जेड छ त? यस्तो वाला जेड छ, मिलेन। अब यहाँ चाहिँ सबै कुरा छ, हेर्नु त छ त। सबभन्दा फर्स्टमा हेर्नुहोस्, यो लाइन हामीले भेट्यो, त्यसपछि यो लाइन भेट्यो, त्यसपछि यो लाइन भेट्यो, त्यसपछि यो लाइन भेट्यो, त्यसपछि यो लाइन भेट्यो। हेर्नु त सेम छ कि छैन त्यहाँ? यहाँ कोड दिएको छ, हेर्नु त छ कि छैन? हेर्नु त सबै छ कि छैन? सबै छ। त्यही भएर यसको डी is right answer हुन्छ है। नेक्स्ट हेरौँ 45 भनेको छ, यो खरदारमा सोधेको प्रश्न हो। गढीमाई मन्दिरमा कुखुरा र खसीको बलि दिइन्छ। यदि तपाईँले 20वटा टाउको र 50वटा खुट्टा पाउनुभयो भने कतिवटा कुखुरा र खसीहरूको बलि चढाइएको थियो? ल भन्नुहोस् कतिवटा चढाइएको थियो? तपाईँ यसलाई अप्सनबाट पनि गर्न सक्नुहुन्छ, नभए मैले तपाईँलाई कमन सेन्स टेस्टमा फर्मुला पनि सिकाएको थिएँ। अब हामीलाई 20वटा तपाईँले टाउको पाउनु भएको छ, हेड कतिवटा? 20वटा पाउनु भएको छ। तपाईँले लेग 50वटा पाउनु भएको छ, हो कि होइन? त भनेपछि 4 खुट्टा, 4 खुट्टे भनेको खसी हो कि कुखुरा हो भन्नुहोस् त? 4 खुट्टा कसको, कुखुराको कि खसीको? हो खसीको, भेरी गुड। त भनेपछि खसीको सङ्ख्या अर्थात् 4 खुट्टे जनावरको सङ्ख्याको formula L by 2 minus के हुन्छ? एच हुन्छ सर्टकटमा। नभए तपाईँ अप्सनबाट पनि चेक गर्दै गर्न सक्नुहुन्छ, टाइम चाहिँ अलिकता बढी लाग्छ, यसरी गर्नुमा डाइरेक्ट आउँछ। भनेपछि लेग कति छ हामीसँग? 50, 50 बाई 2 माइनस कति आयो? 20। त 50 बाई 2 भनेको 25, 25बाट कति आयो? 20 घटाउँदाखेरि कति आयो? 5वटा। मतलब तपाईँले 5वटा के त खसी चढाउनु भएको थियो। त 5वटा खसी हेर्नुहोस् त कहाँ छ अप्सनमा? एउटा मात्रै छैन, अप्सन नम्बर डी। त्यतिकै सकियो। होइन तपाईँलाई कुखुरा नै चाहिएको छ भने, अब कुखुरा नै चाहिएको छ भने अर्थात् दुई पाङ्ग्रेको, अर्थात् दुईवटै खुट्टाको के अरे दुईवटै जनावरको सङ्ख्या, खुट्टाको सङ्ख्या निकाल्नु पर्यो भने तपाईँ डाइरेक्ट हेड माइनस 4 खुट्टे जनावरको सङ्ख्या निकाल्न सक्नुहुन्छ। त हेड कति छ हामीसँग? 20वटा। 4 पाङ्ग्रे जनावर कतिवटा? 5वटा। त 20बाट 5 घटाउँदा कति आयो? 15वटा तपाईँले हेन र 5वटा के त तपाईँले के त बाख्रा चाहिँ पाउनुभयो होइन। ल यसरी यो कुरा, यो फर्मुला हो, नोट गरेर राख्नु होला। 4 खुट्टे जनावरको सङ्ख्या र 2 खुट्टे जनावरको सङ्ख्या है, यो फर्मुला हो। 4 खुट्टे जनावरको सङ्ख्याको फर्मुला के त निकाल्नु पर्यो भने एल बाई 2 माइनस एच र 2 खुट्टे जनावरको सङ्ख्या हेड माइनस 4 खुट्टे जनावरको सङ्ख्या हुन्छ, सकियो है। मध्य प्रदेशको क्वेसन चाहिँ आयो तर क्लियरै आएको छैन क्या, क्लियरै आएको छैन अहिलेसम्म। दुई चारवटा फिगर चाहिँ त्यही इन्डिया बिक्सबाट सोधेको, मैले जुन हिजो भनेको थिएँ सिरिजकै प्रश्न सोधेको छ, म तपाईँलाई त्यो पनि देखाइदिन्छु एकैछिन, पहिला यो गरौँ।
ल यसको एन्सर के होला लु भन्नुहोस्। 7 4 33 सँग मिल्दो विकल्प कुन हो? ल भन्नुहोस्, पुरै क्लियरै क्वेसन आएको छैन। ल भन्नुहोस्, टिएससीको त हालिसकेको छ एन्सर, हेर्नु त पम्पाजले हालिसकेको छ त। हेर्नुहोस् के गर्ने, यो जुन 7 4 33 छ, पहिला यो दुइटालाई के गर्ने, जोड दिने। यो 7 र 4लाई जोड दिने, 7 र 4लाई जोड्दा कति आयो 11, 3ले मल्टिप्लाई गर्नुहोस् कति आयो 33। सक्यो। लजिक के, यो दुइटालाई जोड्ने र 3ले मल्टिप्लाई गर्ने। के हेरौँ, यही कुरा फिट हुन्छ। 11 प्लस 18 8 1 9 29, 29 तिया 200 175 हुँदैन। त्यसपछि 9 5 14, 14 तिया 42 56 हुँदैन। 8 5 13, 13 तिया 39 मिलेन। ए मिल्छ त यहाँ। 9 5 कति आयो 14, 9 5 कति आयो 14 हैन। अब 9 5 14, 14 चौका 56, ए 4ले मल्टिप्लाई गरेको रहेछ, ठिक छ। 7 4 11 तिया 33। अर्को पनि हेरौँ त मिल्छ। 8 5 13, 13मा कुनै नम्बर छ मल्टिप्लाई गरेर 40 आउने छैन, यो मिल्दैन। अरू पनि चेक गरौँ। डी 7 प्लस कति आयो 4, 7 4 11, 11मा कुनै यस्तो नम्बर छ मल्टिप्लाई गरेर 71 आउने छैन त, यो पनि मिलेन। अनि यो पनि ए पनि चेक गरिदिउँ न त। 11 प्लस 18 8 1 9 29, 29मा कुनै यस्तो नम्बर छैन कि मल्टिप्लाई गरेर 175 हुन्छ। 5 आउनलाई 5ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ 5 आउनलाई 9 5 45को 5 खुट्टा लागि 4, 5 दुना 10 4 14 हुन्छ। एक सय के अरे 445 हुनुपर्ने 475 छ, त्यही भएर एन्सर यसको बी नै हुन्छ, अरू कुनै पनि मिल्दैन है। ठिक छ, सजिलै छ यो पनि। अरू पनि यसको लजिकहरू हुनसक्छ। 7 सय 49बाट 16 घटाउँदा नि हुन्छ होला। 49बाट 16 घटाउँदा 9बाट 6 गयो 3, 4बाट 1 गयो 3, यो पनि एन्सर मिल्छ। अब यो पनि लजिक मिल्यो। त्यसो भए र पनि एन्सर हाम्रो बी नै आउनुपर्छ। हेर्नुहोस् न, बी नै आउनुपर्छ। 9 को स्क्वायर माइनस 5 को स्क्वायर, त 9 को स्क्वायर 81 भयो र 5 को स्क्वायर हाम्रो 25 भयो। त 11बाट 5 घटाउँदा 6, 7बाट 2 घटाउँदा कति आयो 5। ल ठ्याक्कै मिल्यो। जसरी भए पनि हाम्रो एन्सर त बी नै आउने भयो। ल सक्यो। गण्डकीको पनि पुरै क्लियरली पुरै आएको छैन क्वेसन, जिकेको चाहिँ पुरै आएको छ, आइकेको खोइ किन होला, हेर्छु अहिलेसम्म आएको छैन, कतै न कतैबाट उपाय लाग्छ, तर वेट गर्नुहोस्, आयो भने हालिहाल्नुपर्छ। ल यसमा कतिवटा छ ट्रायङ्गल साथी हो भन्नुहोस् त। Find the number of triangle in the given figure. यो क्वेसनहरू कहाँ छ, कुन क्वेसन यो? यो क्वेसनहरू त के अरे एपमा छ होला, त्यो इक्जाम दिने केमा, त्यो इक्जाम दिने त्यो एपमा होला। ल यसमा 29वटा ट्रायङ्गल छ, एकदमै सही कुरा गर्नुभएको छ। हेर्नुहोस् म काउन्ट गरेर तपाईँलाई चित्त बुझाइदिन्छु 29वटा कसरी भयो। सबभन्दा फर्स्टमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसमा कतिवटा ट्रायङ्गल छ, ल छिटो छिटो कमेन्ट गर्नुहोस् त। यसमा कतिवटा छ, दुइटै इक्वल गरौँ। यसमा कतिवटा ट्रायङ्गल छ, 1 2 3वटा, यसमा 3वटा, यसमा 3वटा। त्यसपछि यो स्क्वायर वालामा गर्नुहोस् त कतिवटा हो, 1 2 3 4, 4 दुना 8, यहाँ पनि 1 2 3 4, 4 दुना कति 8। अब यहाँ पनि कतिवटा हो बिचमा 3वटा हो। पहिला यसलाई जोडौँ, त्यसपछि अब कमन ट्रायङ्गल काउन्ट गर्छु। सो 3 3 6 3 9, 9 8 17, 17 8 कति आयो, 8 7 15, 25वटा। एकचोटि फेरि जोडौँ त, 3 प्लस 8 प्लस 3 प्लस 8 प्लस 3 हो, 3 प्लस 8 प्लस 3 प्लस 8 प्लस 3, त 3 र 8 कति आयो 11, 11 3 14, 14 8 कति आयो 22, 22 3 कति आयो 25वटा ट्रायङ्गल। अहिलेलाई 25वटा ट्रायङ्गल भयो। त्यसपछि यसमा अझै ट्रायङ्गल छ जुन हामीले काउन्ट गरेको छैन। हेर्नुहोस् त, अब कमन ट्रायङ्गल हेर्नुहोस्, यो एक ट्रायङ्गल, यो एक ट्रायङ्गल, यसैको एउटा यहाँ ट्रायङ्गल छ, ठिक छ। त्यसपछि यो एउटा ट्रायङ्गल, त्यसपछि एउटा यो ट्रायङ्गल, चारवटा ट्रायङ्गल एक्स्ट्रा छ, त्यही भएर यसमा 29वटा ट्रायङ्गल छ है। यसमा 29वटा ट्रायङ्गल छ, हामी पढ्दाखेरि पनि गरेको हो होइन। नेक्स्ट, ल यसको चाहिँ के पत्ता लगाउनु भयो भन्नुहोस्। जुन तपाईँ एक्समा देखिराख्नु भएको छ नि फिगर, यो चाहिँ कहाँ छ भन्नुहोस्, यो कहाँ चाहिँ छ पत्ता लगाउनुहोस्। सजिलो हुन्छ, कहाँ चाहिँ छैन। पहिला के गर्नुहोस्, तपाईँलाई लागेको फोटो खोज्नुहोस्, सजिलो लागेको फोटो। तपाईँलाई हेर्नुहोस्, एउटा ट्रायङ्गल छ, तर यो ट्रायङ्गल भन्दा पनि ट्रायङ्गुलर सेपमा छ, यो जुन छ कर्भ छ। हेर्नुहोस्, तपाईँले यहाँ भेटिहाल्नुभयो, यो कर्भ एउटा भेट्नुभयो, ल यो भेट्नुभयो। त्यसपछि यो हात्तीको दाँत वा बाघको दाँत जस्तै छ, हेर्नुहोस् बाघको दाँत जस्तै छ, तर कस्तो छ, बिचको चाहिँ यो यस्तो छ, त्यसपछि चाहिँ यसरी छ है। अब हेर्नुहोस्, तपाईँ यहाँ भेटिहाल्नुभयो यो कुरा चाहिँ, ल यो पनि भेट्नुभयो। अब त्यसपछि यो जुन छ सेल रोटीवाला जुन छ, यस्तो यस्तो जुन सेल रोटीवाला छ नि, यस्तो यहाँ छ त कतै? किन छैन? यहाँ हेर्नु त, यहाँ छ त तल सेलरोटीको पार्ट भनौँ न, सेलरोटीको आधी पार्ट, त सेलरोटी पनि तपाईँ भेटिसक्नुभयो। त्यसपछि यहाँ जुन छ तपाईँको के रे, यो ब्रेड टाइप भनौँ न यसलाई, यस्तो ब्रेड टाइप छ त कतै? हेर्नु त, ब्रेड टाइप छ त? छ नि, किन छैन? त्यही सेलरोटीको भित्र छ यहाँ ब्रेड टाइप। ल यो पनि भेटिसक्नुभयो। त्यसपछि यो ठुलो ब्रेड भनौँ न यसलाई, ठुलो ब्रेड, ठुलो ब्रेड हेर्नु न, होइन ठुलो ब्रेड छ कि छैन? म किन छैन, हेर्नु त, ठुलो ब्रेड छ। सबै कुरा तपाईँको एसँगै छ त, अर्को बजारमा अर्को किन हेर्ने, मार्केटमा यहीँ छ सबै कुरा, सकिहाल्यो। एन्सर हाम्रो के भयो? ए भयो, सकियो है। ल अब त्यसपछि अब हामी जाउँ नेक्स्टतिर। ल यसको एन्सर कति आयो भन्नुहोस्। भनेको छ, निर्देशन दिएको छ यहाँ, तल दिएको वृत्त चित्रले कुनै स्थानमा साक्षर पुरुष र साक्षर महिला तथा असाक्षर पुरुष र असाक्षर महिलाको प्रतिशतलाई देखाउँछ। यो डायग्राम अध्ययन गर्नुहोस् र निम्न प्रश्नको उत्तर दिनुहोस्। अब यो डायग्राममा दिएको छ लिटरेट, इलिटरेट, मेल, फिमेल सबै। यदि कुल सङ्ख्या 35,000 भए पुरुष साक्षर महिला साक्षरको सङ्ख्या बिचको फरक कति होला? फिगर थिएन? ल फिगर सार्नुहोस्, स्क्रिनसट लिनुहोस्, स्क्रिनसट लिनुहोस्। ल म अलिकता पक्नुहोस्, ल अलिकता ठुलो गरिदिन्छु त्यसो भए। ल फिगर लिनु त अब, ल लिनुहोस्, स्क्रिनसट लिएर राख्नुहोस् कि अझै ठुलो पार्थ्यो। ल क्लियर आयो? क्लियर आयो? भिडियो एपमा हुन्छ, भयो। ल अब त्यसपछि के भनेको छ हेर्नुहोस्, यहाँ हामीलाई प्रश्न के भनेको छ कि पुरुष साक्षर मतलब लिटरेट मेल र महिला साक्षर, लिटरेट के त फिमेल, भन्नुहोस् त कति कति प्रतिशत छ? लिटरेट मेल कति छ भन्नुहोस् त एकचोटि, साक्षर पुरुष कति छन् भन्नुहोस्, साक्षर पुरुष कति छन् भन्नुहोस्, भन्नुहोस् छिटो छिटो। साक्षर पुरुष कति प्रतिशत? साक्षर पुरुष कति प्रतिशत? हेर्न, साक्षर पुरुष कति प्रतिशत? 45%। त्यसपछि साक्षर महिला कति प्रतिशत? अघि भनेको थियो त्यो स्क्रिनसट लिनलाई। साक्षर महिला हेर्नुहोस् त कति प्रतिशत? 35% है, 35%। अब यो दुईटाको डिफरेन्स निकाल्न भनेको छ, त यो 35 र 45 को फरक कति आयो भन्नुहोस् त? कति आयो? 10% हो। त यो 10% भनेकै कति हो त हाम्रो? 35,000 हो। 10% भनेको कति हो? 35,000 हो है। त्यसो भए अब यसैको के अरे 1% भनेको कति भइहाल्छ? 35,000 को मुनि 10, 35,000 को मुनि 10, पर्सेन्टेज जहिले 100 को हुन्छ, एउटा जिरो काट्यो, कति आयो हाम्रो? एकैछिन ल, त्यसैको 10% गर्दा भइहाल्यो नि। जम्मा 10% निकाल्न भनेको होइन, फरक निकाल्न भनेको होइन, फरक 10% भयो, सिधै जम्मा 35,000 को 10% गर्दा भइहाल्यो नि, अरू केही गर्नु पर्दैन। 35,000 को 10% गर्दा भइहाल्यो नि। यो जिरो यो जिरो काट्यो, यो जिरो यो जिरो काट्यो है, भनेपछि कति आयो? 3500 सङ्ख्या आयो, सक्यो।
यति हो, 3500 हो। नभए यसलाई गर्न चाहनुहुन्छ भने खासमा यसरी हो। अब यसलाई यसरी गर्नुपर्ने हो खासमा चाहिँ 35,000को 45% माइनस 35,000को 35%, यसरी हो नि त प्रोसेस गर्नु होला, तपाईँको 3500 आउँछ है त, आफै गर्नु होला, ठिक छ। ल अब त्यसपछि अब हामी नेक्स्टतिर जान्छौँ। यो स्क्रिनसट भइसकेको हो, लेख्नुहोस्। ल अब लास्ट क्वेसन यो भेरिफिकेसनको। ल भन्नुहोस् यसमा कुन चाहिँ मिल्छ भन्नुहोस् त। raman.shah@live.com हुबहु मिल्ने कुन हो? यसमा सेम टु सेम मिल्ने कुन हो? पहिला कुन मिल्दैन त्यो पहिला के गरौँ, काटौँ। पहिला ए मिल्दैन, किन? यहाँ हामीलाई के छ त, ड्यास दिएको छ, हाइफन दिएको छ, यो मिल्दैन। हाम्रो बी पनि मिल्दैन, किन मिल्दैन? बी किन मिल्दैन? RAMAN अनि .sah@live.com, सबै कुरा ठिक छ त, बी ठिक छ त। एकैछिन बीमा के चाहिँ मिस्टेक भयो त? raman.sah@live.com ठिक छ त। तर एउटा कुरा चाहिँ के छ यहाँ थोरै मिस्टेक छ। यहाँ के मिस्टेक दिएको छ थाहा छ कसैलाई? यहाँ एउटा कुरा चाहिँ मिस्टेक छ, भन्नुहोस् त के मिस्टेक छ? हो, यहाँ चाहिँ के दिएको छ, ग्याप दिएको छ। यहाँ ग्याप चाहिँ दिनु भएन, हैन, ग्याप हुनु भएन, त्यही भएर मिस्टेक भयो है, भएन। सी चाहिँ किन मिस्टेक भयो त नि? सी त ठिक छ त, सी किन मिस्टेक भयो? हो, सीमा जुन हुनुपर्ने हो, यहाँ डट छ नि, यहाँ कालो यी डट, यहाँ डटै रहेनछ क्या, त्यही भएर यो सी चाहिँ गल्ती भयो। त्यसो भए डी त 100% अब सही हो नि त, डीमा त सबै कुरा सेम टु सेम छ नि त, हैन, कतै स्पेस छ त? छैन। ल, सो यसको सही एन्सर डी हो। यसलाई भनिन्छ रुजु गर्नु, डाटा भेरिफिकेसन है। ल त्यसो भए मेरो प्रिय साथी, हाम्रो यो के अरे आइक्यूको फिडब्याक क्लास सकिएको छ। कतिवटा मिलो लेख्नुहोस् त, कतिवटा मिलो लेख्नुहोस् एकचोटि। अनि मैले जुन हिजो तपाईँहरूलाई भनेको थिएँ नि, प्रश्नै क्लियर आएको छैन, नभए सोर्स पनि देखाउँदै, खै साथीहरूले उपलब्ध गराउन सक्नु भएन, के गर्ने त आफू। ए इन्डिया बिक्सको योबाट सोधेको थियो आजको प्रश्न, यही हो प्रश्न, यही प्रश्न हो। प्रश्न क्लियर नआएर खोज्नै सकेको छैन मैले। यसैमा हो, सिरिजबाट सोधेको हो, यसैमा हो, जानु होला। यो सायद 9 मा पर्छ सायद, मैले अघि निकालेको थिएँ। एउटा मात्रै क्वेसन मिलाएर के गर्नु, एउटा यो मिलेको थियो, यसको 9 नम्बर वा 10 नम्बरमा खोज्नु होला। अनि अर्को चाहिँ यो एनालोजीको सोधेको थियो, एउटा एनालोजीको सोधेको थियो यो प्रश्न, दुईटा आएको थियो यहीबाट। एउटा यो फिगर थियो सायद, एकैछिन ल मैले सेयर गरेको थिएँ, प्रश्नै क्लियर आएको छैन, थाहै भएन कि भन्दा। एउटा क्लासिफिकेसनको थियो, अलिकता यहाँ फिगर मात्रै थोरै फरक गरेको छ है, यही हो तर अलिकता फरक गरेको छ। एउटा चाहिँ क्लासिफिकेसनको यो थियो, तिनवटा क्वेसन थियो यहीबाट। एउटा क्लासिफिकेसनको चाहिँ यो थियो, चौथो कि तेस्रो नम्बरको प्रश्न यो बट्टावाला हेर्नु होला, यो थियो, यो थियो क्लासिफिकेसनको। हेर्नु त कति नम्बरको प्रश्न यो, 45 नम्बरको यही प्रश्न थियो, 45 नम्बरको यही थियो। ट्रायङ्गल काउन्ट, अब यसमा चाहिँ ट्रायङ्गल काउन्ट दिएको थिएन, ट्रायङ्गल कट मध्य प्रदेशमा दिएको थिएन। यी प्रश्न छ मेरो पेजमा गएर हेर्नु न, क्वेसनै आएको छैन कि। ए हेर्नु न, यहीबाट सोधेको थिएँ, 3वटा प्रश्न त यहीबाट हुबहु मिलेको छ। इन्डिया बिक्स त बबाल हो नि साथी, इन्डिया बिक्स हेरिराख्नुपर्छ, मैले तपाईँलाई हिजो नै भनेको थिएँ। ल त्यसो भए मेरो प्रिय साथी आजलाई यति गर्छौँ। ल सबैजनालाई गुड नाइट, हस्त धन्यवाद, सी you soon tomorrow. ल अनि साथीहरू तपाईँहरूको यहाँ फिडब्याक क्लासमा सबैजना किन आउनुहुन्न? फिडब्याक क्लासमा सबैजना आउनुपर्छ नि, भिडियो पछि हेरेर हुँदैन, ठाउँको ठाउँ लिएको राम्रो हो नि त। ल त्यसो भए आजलाई यति गर्छु है, ल गुड नाइट। ल बाँकी कुरा अब सरले जानकारी गराउनुहुन्छ। ल।
हुन्छ साथीहरू, आजको लागि भने हामी यति नै गर्नेछौँ। अब भने हजुरहरूलाई रिटर्नको क्लास हुन्छ है, रिटर्नको हाम्रो नाइब सुब्बाको फिडब्याक क्लास हुन्छ सबैजना।